जे मरने से जग डरे मेरे मन आनन्द, कब मरिहौं कब पाइहौं पूरन परमानन्द। यो पुरा विश्व, यो जगतको एउटा गति चलिरहेको छ। पृथ्वी ब्रह्माण्ड आफ्नो ठाउँमा घुमिरहेको छ। सबै परिवेश आफ्नो आफ्नो किसिमले चलिरहेका छन्। र मनुष्य यो ब्रह्माण्डको हामीले याद गर्न सक्ने, ख्याल गर्न सक्ने, विवेक गर्न सक्ने र विवेकबाट पनि आफ्नो अनुभूतिलाई प्राप्त गर्न सक्ने, समस्त शक्ति र अरूलाई पनि जान्न सक्ने र आफूलाई पनि जान्न सक्ने स्रोत हो। विकसित चित्त, विकसित माइन्ड लिएर आएको यो प्राणी जन्मेदेखि नै नाना किसिमको बुद्धिलाई चलाएर उद्धत गर्छ, कर्म गर्छ, नाना किसिमको त्यसबाट उपाधि प्राप्त गर्छ। एउटा उपाधि हुन्छ सहजताको उपाधि, एउटा हुन्छ दुर्गतिको उपाधि। आजको यो लडाइँ कोलाहल, मान्छे बसिरहेछ आफ्नो घरमा, कसको दोषले, कर्मको कुन प्रभावले गर्दाखेरि आफ्नै घरमा बम लागेर मर्नु परेको छ, क्षेप्यास्त्र भनौँ। आणविक बमको सङ्कष्ट सन्तास परेको छ। पहिला पुराणमा कथा सुन्न पाइन्थ्यो कि इन्द्रासन डगमगाउँथ्यो अरे, अरूले त्याग तपस्या गर्यो, अरूले आफूभन्दा बढी शक्ति आर्जन गर्न लाग्यो भनेदेखि इन्द्रको मन मुटु काम्थ्यो अरे। आज ठुला ठुला शक्तिशाली भन्ने मान्छेहरूको मुटु कामिरहेको छ। शक्ति छ, साधन छ, स्रोत छ, तैपनि चाहनाबाट, तैपनि विभिन्न उपलब्धिमा पनि महत्त्वाकांक्षी उपलब्धिको प्रभावले गर्दाखेरि दुर्गति नै छ उनीहरू। डायोनिजले भन्नुहुन्थ्यो अरे कि राजा तिमी रोक, तिमी मेरो ठाउँमा आऊ, तिमी इच्छाको गुलाम छौ, तिमी गरिब छौ, तिम्रो पासमा के छ र, तिमीसँग केही पनि छैन। राजाले जुन सोच राखेर बसेका थिए, गर्व चूर्ण चूर्ण भयो। आएपछि मर्नुपर्छ, त्यसको लागि सबैजना डराइरहेका छन्। स्टिभ जब्सको कुराकानी गरौँ कि उहाँले जीवनमा सानो सानोदेखि ठुलो ठुलो सङ्कष्ट भोग्नु पर्यो। आफैले खडा गरेको एप्पल कम्पनीको सुरु सुरुको अवस्थाबाट आफैले नियुक्त गरेका व्यक्तिले उहाँलाई चाहिँ कम्पनीबाट निकालिदियो। अहिले संसारको हुनसक्छ कि सबभन्दा ठुलो कम्पनी हो एप्पल कम्पनी, तर उनकै त्यो सङ्कष्टबाट झेलिएर त्यो एउटा कम्पनीमा इक्विपमेन्ट आफैले तयार गरेर बिस्तारै सुरु गरेको त्यो कम्पनी, र पछि त्यस कम्पनीबाट आफूले जिन्दगीभरि सोच राखेर, विवेक गरेर, विचार गरेर 30 वर्षको उमेरमा साझेदारी व्यक्तिसँग कुराकानी गरेर गरेको, आफैले नियुक्त गरेको व्यक्तिले उहाँलाई त्यो कम्पनीबाट निकालिदियो। हिरा कहाँ छिप्छ र, भित्रको स्थिति कहाँ छिप्छ र? धैर्यता, विनम्रता र आफूले गर्छु भन्ने लगन भएपछि मान्छेले कुनै कुरामा पनि सफलता प्राप्त गर्छ। र पछि फेरि त्यही कम्पनीले फेरि उहाँलाई अनुबन्धन गरेर आज यो अपार धनराशि भएको एप्पल कम्पनी खडा भएको छ। उनी जिएका छन्। उनले आफ्नो सम्बोधनमा भनेका छन् कि अलिकति पनि हरेस नखानु, धैर्यता कायम राख्नु, सहज भएर बस्नु, मृत्यु सम्भव छ, कुनै पनि बेलामा मृत्यु आफ्नो टाउकोमाथि घटित हुन्छ। जति जति तिमी संसारमा अगाडि बढ्दै जान्छौ, उमेर बढ्दै जान्छ, तिम्रो पछाडि त यमराज आइरहेछ। कहत कबीर सुनो भाइ साधु, गाफिल गोता खाता है। अलिकति गाफिल भयो भनेदेखि, हरेस खायो भनेदेखि त आफ्नो हरेसले फेरि ठेल्नेछ। जति सफलता प्राप्त गरे त्यसमा पनि समस्या चुक्नेछौँ। त्यसकारणले हाम्रा आधुनिक युगका ती व्यक्तित्वहरू, कबीरको वाणी, जे मर्ने से जग डरे मेरे मन आनन्द, म पाकेको अथवा पिटिएको र धेरैतिरबाट देखेर, सुनेर, भोगेर, चेतेर आएको एक किसिमको कसी हुँ। सबैतिरबाट नपिटिकन मान्छे त्यसको ठहराव हुँदैन।
मन कि कमजोरै भइरहन्छ। त जे मर्ने से कबीर साहबको जीवनमा उहाँले पल पलमा बाह्य व्यवहारिक गतिविधिबाट बाहिर मान्छेले मानवतालाई शर्मसार गरेको, मानवतालाई चाहिँ जातिवादको नाउँमा, संस्कृति संस्कारको नाउँमा, सम्पदाको नाउँमा, यी सबै कुराहरूको नाउँमा आफ्नो बोलावाला काम गरेका त्यस बेलाका राजा महाराजाहरूको मर्नै पर्दैन भन्ने स्थिति उनीहरूले जुन बनाएका थिए, त्यो सबैलाई तोड्दै कबीर साहेबले भन्नुभयो कि आएका छौ, अवश्य तिमी जानेछौ, तर तिमी डराइरहेका छौ किनभने आफ्नो पासमा जोडिएका सम्पदाहरू, आफूले बनाएको राज्यहरू, स्वराज्य, आफ्नो राज्य छुट्ला भन्ने कति डर छ। स्वराज्य नै सबभन्दा ठुलो आफ्नो राज्य हो, बाहिरको राज्य छुट्नेवाला राज्य। मर्नुदेखि मलाई किन्चित पनि डर छैन, किनभने मैले आफ्नो काम गरिसकेको छु। आज सम्पदा दिवस पनि भनेर भनिन्छ। यो सबै सम्पदाहरू निर्वाहको लागि, सबै सम्पदाहरू कल्याणको लागि, सबै सम्पदाहरू दुई दिनको लागि। पार्टी भनेको यही त हो। बीजेपी भनौँ, काङ्ग्रेस भनौँ, यो भनौँ, त्यो भनौँ, पार्टी भने एउटा धर्मशाला जस्तो हो, बस्ने ठाउँ हो। हामी मर्नलाई कुरेर बसेको थोरै दिनको समय हो यो। थोरै दिन की प्रभुताई तु न भूलो मनुवा। थोरै दिनको यो समयमा हामीले मनुष्य जीवनमा गर्नुपर्ने मुख्य कर्तव्य गर्नु छ र मर्नुपर्छ भन्ने धारणालाई राखेपछि सबै चिजहरू पनि के हुन्छ, राम्रो लाग्छ, सत्यम शिवम सुन्दरम हुन्छ। र हामीले सबै सम्पदाहरूलाई पनि, आफ्नो वरपरको घर परिवारलाई पनि र हाम्रा अटारी, हाम्रा वरपरको परिवेशलाई पनि शुद्ध सदाचारयुक्त जीवन बिताएर हरेक चिजलाई चाहिँ सत्यम शिवम सुन्दरम गर्न सक्छौँ। मर्छौँ भनेर चाहिँ निष्क्रिय भएर हात बाँधेर बस्ने होइन, झन् कर्मशील हुने, झन् कर्ममा उद्धत हुने। जीवन पाएको बेलामा, म सब शरीर भएको बेलामा हरेक अवयवहरू बोटी बोटी, शरीरको जर्रे जर्रेबाट समाजको लागि काम होस्, एउटा कमिलालाई पनि मैले सेवा गर्न सकौँ र सारा सबै समाजको सबै तब्काको सकेसम्म सबैलाई राम्रो गर्न सकौँ। यस्तो धारणा, यस्तो भावना हृदयमा बसाएर हामीले शुभ कर्म गर्दै आफ्नो जीवनलाई सुन्दर गर्दै जाउँ। सबैको जय हो, सबैको मङ्गल हो।